गर्दाखेरि छवटा कुराहरू हेर्नुपर्ने हुन्छ केटा र केटीको।
हजुर।
एउटा ऊ कुन कुलको हो, एउटै कुलको भयो भने, एउटै गोत्रको भयो भने बिहाबारी गर्नु हुँदैन।
उम्,
कुल र मूल, कुन मूलको पानी खाएको, उसको नाली बेली कतिखेर बसाइँ आएको, अब नाली दिउँसो आयो कि राति आ, वेद र भेद, उसले वेद पढेको छ कि छैन, ऊ चोरको सन्तान हो कि वेद पढ्ने एउटा विद्वानको सन्तान हो, त्यो पत्ता लगाउनुपर्छ।
उम्, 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 उम्,
अहिले अङ्ग्रेजीमा भनिन्छ ABCDEFG। ए भनेको दुईवटा केटाकेटीको एज मिल्दो हुनुपर्छ, एज।
उम्, उम्।
बी भनेको दुइटै मोटरसाइकलमा लिएर हिँड्न सुहाउने ब्युटी हुनुपर्छ। सी भनेको क्यारेक्टर, चरित्र ज्वार ठिक हुनुपर्छ क्यारेक्टर।
क्यारेक्टर।
डी भनेको डोमेस्टिक, धेरै धनी र गरिबको बिचमा पनि बिहा गर्नु मिल्दैन, हैसियत मिल्दोसँग मात्रै बिहा गर्नुपर्छ।
उम्,
मुसा छोरी मुसैलाई डोमेस्टिक भनिन्छ त्यसलाई, हैसियत मिल्दो।
ए उम्,
ई भनेको एजुकेसन पनि दुइटैको बराबरी एउटै विषय हुनुपर्छ।
उम्,
एफ भनेको फिगर पनि होचो अग्लो हुन्न, कुचा डाँड बराबर हुनुपर्छ।
अँ,
जी गुड भएपछि सिफारिस गर्ने। एच हनेस्ट पनि हुनुपर्छ।
अँ,
एलओभी लभको अर्थ भनेको लेक अफ सरो, दुःखको ताल हो। ओसेन अफ टियर, आँसुको सागर हो। भेली अफ डेथ, ऊ झुन्डेर मर्छ। इन अफ लाइफ, जीवनको अन्त्य। एलओभी लभको अर्थ lake of sorrow, ocean of tear, valley of death, end of life. No wife no life, स्वास्नी छैन जिन्दगी छैन। वाइफ is no life, स्वास्नी नै जिन्दगी होइन।
उम्,
लभ is best, love एउटा असल चिज हो। Love is best but I no taste, तर मैले त्यसको स्वाद ल्याएको छैन कस्तो छ। लभ फर हनी, लभ चाहिँ मह जस्तै चटनी चिज हो, धेरै मिठो हुन्छ अरे लभ। Not for money, त्यो तर पैसाको लागि होइन त्यो चिज। Where is beauty there is duty, जहाँ असल हुन्छ त्यसको कर्तव्य पारायण त्यहाँ हुन्छ।
उम्, उम्,
Where is beauty there is duty.
उम्, अँ, अँ,
No wife no life, wife is no life. Love is best but I no taste. Love for honey not for money. Where is beauty there is beauty. Some love one, some love two, some love three, but I love one, that is who, that is you, that is you.
अँ।
Mountain can fly, river can dry, if tree dry, if you can forget for me, but what can I.
अनि तपाईँले धेरैजनालाई बिहा गराएर चाहिँ विश्व रेकर्ड राख्नु भएको छ अरे, यो कुरा सही हो त?
होइन, अब त्यो त के भने मायाजाल भनी बिग्रिए कति क्षणिक प्रेमले, र पनि किन सोचेर पनि मान्दैन मनले।
अँ,
घिच्याइ हिँड्ने चिच्याइ रुनी त्यो बानी नलिनु, मिलनको दिनलाई सम्झेर फेरि बिछोडमा नरुनु। अब बाबुको मिलन गर्नु इच्छा छ भने त्यो मैले छवटा कुराहरू भनेको छु। अब यहाँ शिव शर्मा र बोमाको नि बिहा नभएर तडपिरहेको थिएँ भनेपछि बोमाको 7 वर्ष 70 वर्ष बुढासँग भयो भने कुनै पनि उमेर भएका मान्छे केटाले केटी अवश्य पाउँछ, विभिन्न चरित्रका हुन सक्छन्। त्यस कारणले अब बिहा त अवश्य हुन्छ बाबु, अवश्य मिलाइदिने काम हो। अब मिडिएटरको भूमिकामा म सहयोग गर्न तयार छु।
तयार हुन्छ। अनि आजसम्म कतिजनाको त्यस्तो जोडी मिलाइदिनु?
धेरैको असङ्ख्य छ गरिदिएको छ बाबु। अब किनभने 10,000 कर्मचारीको नेता भएपछि उनका छोराछोरी हुन्छन्, उनका बिहा गर्नुपर्ने बेला भयो हुनाले सबैलाई समस्या के के हो केलाएर, नालीबेली केलाएर उनीहरूको हेरिदिएर शास्त्र हेरेर तिमीहरूको हुन्छ है भनेर एउटा सिफारिस गरिदिने कुरा हो।
उम्,
एबिसिडी छवटा कुरा मिलेको छ है भनिदिने हो, भनिदिएमा धेरैको बिहा भएको छ बाबु, धेरैको गरेको छ।
धेरैको गर्नुभएको छ।
अब त्यो पुण्य भागवत भन्दा पनि ठुलो कुरा हो यो।
ए, भागवत भन्दा
किन भागवत भने बा र आमाबाट हामी जन्मेको, बा आमाले हामीलाई जन्माउनुहरू जन्माएर उहाँहरू हल्लिँदाखेरि हामी फुत्किया हुनाले हाम्रो नाम हल्लिएर फुत्के हो। हामी हल्लिएर फुत्किया हुनाले हजुरले पनि त्यस्तो हल्ले फुत्के पाउनुहुन्छ।
भनेपछि अब तपाईँ सिधै स्वर्गमा, किनभने धेरैजनाको बिहा गराएपछि त योभन्दा पुण्य त धरतीमा केही पनि हुँदैन अरे।
भागवत भन्दा पनि ठुलो पुण्य कुरा हो, गाईदान भन्दा ठुलो हो बाबु। किनभने दुईजना भड्केको आत्माहरूलाई एक ठाउँमा जोडिदिएर जो तिमी हौ म त्यही हुँ, वेदमुनि भनेको छ बिहा गर्दाखेरि, जो तिमी हौ म त्यही हुँ, जो तिम्रो मुटु मेरो मुटु बनोस्, मोही पार्दिन बिरारो को धेनु कसे धेनु को सेनु को कसे दो कसे धेनु बिरादस्य को धेनु कसे दो भनेर कन्यादान दिन्छ। कसको छोरो कसको छोरी तिन पुस्ता जोडेर अनि ल कन्या जनै सुपारी समात्ने कुश समात्नु पर्ने हुनाले अब शिवजीको बिहा नहुने भए हुनाले महादेवले अगाडि बोलेर पछाडि बसेर अनि उसलाई चाहिँ सतीदेवीलाई चाहिँ हात पारिदिएका छन् भने छलकपट गरेर त बिहा हुन्छ भने बाबुको त सोझै केटाकेटी नपाएका धेरै छन्। ताजा खबर ताजा खबर, एउटै केटीको 12 लभर, अब 12 लभर छ ऊ। अनि बेलुका ऊ पनि आएन, के हेरे नानी भने ऊ पनि आएन, ऊ पनि आएन भने के आएन भनेर भन्यो भने त गु पनि आएन मुत पनि आएन भने उसले दुईजनालाई बोलाएर छ। अनि एउटा नि नआउने भएपछि उसलाई अब बेसिया त अब बाटोमा हेरिरहेको हुन्छ। अब अहिले त जम्मै घोडा च्यातिया प्यान्ट लाउँछ। 3 महिना बिहा गरेर डिभोर्स गर्ने हो, तिम्रो 50 लाखको सम्पत्ति उसले लिएर जान्छ।
आज तपाईँको कुन देशमा, आज कुन कुवेतमा बिहा गरेको 3 मिनटमा चाहिँ तपाईँको डिभोर्स भएछ।
हावा औँठी लाएर नि बिहा हुन्छ बाबु, मिठाई खाएर नि हुन्छ, माला लाएर हुन्छ, 17 किसिमको।